पेरिस ओलम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनलाई स्वदेश फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। बुधबार बिहान काठमाडौँ उत्रिएकी पलेसा र प्रशिक्षक कविराज नेगी लामालाई ठूलो संख्यामा उपस्थित खेलप्रेमी तथा विभिन्न व्यक्तित्वले विमानस्थलमै स्वागत गरेका हुन्। त्यसपछि उनलाई नगर परिक्रमा गराइएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, राखेपकै बोर्ड सदस्य अञ्जना श्रेष्ठ मास्के, तेकान्दोकी ओलम्पियन सङ्गिना वैद्य, पलेसाको आमा बुवा, विभिन्न खेलका राष्ट्रिय खेलाडी र हजारौं खेलप्रेमीले उनलाई स्वागत गरेका हुन्। त्यसपछि बाजागाजासहित त्रिभुवन विमानस्थलबाट पदक विजेता पलेसा, अर्का खेलाडी भरतसिंह महता र प्रशिक्षकलाई नगर परिक्रमा गराइँदै त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा विशेष कार्यक्रम मार्फत स्वागत तथा सम्मान गरिएको थियो। पलेसाले पेरिसमा भएको पारा ओलम्पिकमा के 44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धामा कांस्य पदक जितेकी थिइन्। उनले आफ्नो आत्मविश्वास नै आफ्नो जितको सबैभन्दा ठूलो हतियार रहेको बताएकी छिन्। स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारा ओलम्पिकमा कांस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताएकी हुन्। अब गर्वपूर्वक नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको उनको भनाइ छ। आफूबाट देशले पदकको आशा गरेको उल्लेख गर्दै उनले कठिन क्षणमा आफूमाथि विश्वास गर्दा पदक सम्भव भएको प्रतिक्रिया दिइन्।
Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ and I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible.
प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताए। प्रशिक्षक लामाले स्वर्ण जित्ने लक्ष्यसहित गए पनि सुरुमा सम्हालिन नसक्दा त्यो पूरा हुन नसकेको उल्लेख गरे। यद्यपि यसपटक रेपासेजमा कांस्य पदक जित्ने अवसर नगुमाउने रणनीतिसहित खेल्दा सफल भएको उनको भनाइ छ।
हामीले पनि ओलम्पिकमा, पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले नेपाली खेलकुदको एउटा सपना विपनामा परिणत भएको र यो सफलता प्राप्त गर्न धेरै संघर्ष गर्नु परेको धारणा व्यक्त गरे। ओलम्पिकमा पाइला चालेको दशकपछि पलेसाले नयाँ इतिहास रचेको घिसिङले उल्लेख गरे। पदक जितेपछि खेलाडीले पुरस्कार पाउने गरी कानून नै निर्माण गरेर सो अनुसार पलेसाले 65 लाख नगद पुरस्कार पाउने उनको भनाइ छ।
आज देशको निमित्त पदक जित्दै गर्दा एक वर्षको बिचमा चौथो पारा एसियाली खेलकुदमा दिलाएको काँस्य पदक र एक वर्षकै बिचमा एक वर्ष नगर्दै फेरि पेरिस पारालम्पिकमा दिलाएको पदक र उसले पाएको शान, उसले पाएको नाम, उसले पाएको इनाम सबै कुरालाई जोड्ने हो भने खेलकुदमा भविष्य छ भन्ने कुराको स्पष्ट सन्देश आज नेपाली खेलकुदले प्राप्त गरेको छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमाझ नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न सबैभन्दा पहिला खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले लर्को लगाएर विदेश जानुभन्दा पनि खेल विकासमा ध्यान दिन खेलकुद संघहरूलाई आग्रह गरे।
र हामीले यो राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरूलाई, त्यसपछि सङ्घलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने, अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ, विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ।
ओलम्पिकको कांस्य पदक विजेता पलेसालाई काठमाडौँ महानगरपालिकाले समेत नगद 5 लाख रुपैयाँ सहित सम्मान गरेको छ। महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलले तेक्वान्दो खेलाडी पलेसालाई नगद 5 लाख पुरस्कार सहित सम्मान गरेका हुन्। यस्तै पलेसाका प्रशिक्षक लामालाई पनि 3 लाख रुपैयाँ सहित महानगरले सम्मान गरेको छ। पलेसाले पारा ओलम्पिकमा पदक जितेसँगै अहिले उनलाई देश विदेशमा रहेका नेपाली खेलप्रेमीहरूले बधाई दिइरहेका छन्। लामो समयदेखि ओलम्पिकमा पदकको खोजिरहेको।
नेपालले यो पटक काँस्य पदक जितेसँगै ओलम्पिक पदक विजेता देशहरूको सूचीमा नाम लेखाएको छ। ठूलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पदकको आशा गरिनु पक्कै पनि सकारात्मक पक्ष हो, तर पदकको आशा गर्दै गर्दा राज्यले खेल क्षेत्रमा गरिरहेको लगानी र खेलाडीको वृद्धि विकासमा भने त्यसअनुसारको काम हुन सकिरहेको छैन। शिक्षा, स्वास्थ्यसँगै खेल क्षेत्रमा पनि व्याप्त राजनीतिले खेलकुदको विकासमा झनै असर पारिरहेको छ। खेलकुदमा हुने गरेको राजनीतिलाई अन्त्य गर्दै यसको विकासका लागि आवश्यक संरचना निर्माण तथा खेलाडीको वृद्धि विकासमा राज्यले विशेष ध्यान दिन जरुरी छ। खेलकुदमा लागेर पनि राम्रोसँग जीवन चलाउन सकिन्छ भन्ने वातावरण नबनेसम्म खेलाडीहरूको व्यक्तिगत प्रयासले मात्रै ओलम्पिक लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक तथा उपाधिको आशा गर्नु चाहिँ व्यर्थ ठहरिनेछ।